हामीलाई गुरु गोरखनाथजीले नाथ सम्प्रदायमा दिनुभएको दीक्षा अनुसार हामीले देशको सुरक्षाको लागि शत्रुको मारण हामी गर्न सक्छौँ, हैन? जस्तो विदेशीले आक्रमण गर्यो, हैन, देशभित्र चाहिँ षड्यन्त्रहरू भयो भने हामीले चाहिँ गुरुको आदेशमा ती कामहरू गर्न सक्छौँ।
अनि त्यत्रो अङ्ग्रेजले त्यत्रो नाला पानीमा सानो गरेन, त्यतिखेर पनि त थिए होला तान्त्रिकहरू, किन नगरेको?
जसरी नभएको भए यो नेपाल भन्ने देश रहन्थ्यो?
तान्त्रिकहरूले बचाएको?
गुरु गोरखनाथजीले बचाएको, गुरु गोरखनाथजीको शिष्यहरूले बचाउनु भएको, बच्चाहरूले बचाएको, आजसम्म त्यो परम्परा चलिरहेको छ। तपाईँ एउटा कुरो बुझ्नुहोस्, गोर्खाली भनेको के हो तपाईँलाई थाहा छ कि छैन? यस्तै कालो वस्त्रधारी सेना पनि हाम्रो छ, जसलाई गुरुजी पल्टन भनेर भनिन्छ।
ए हो र?
तपाईँ त्यहाँ बसन्तपुरमा जानुहोस् त, बसन्तपुर दरबारमा पहिले पृथ्वीनारायण शाहको पालामा लड्ने सेना तिनै हुन्, त्यो पृथ्वीनारायण शाहको पालाका सेना हुन्। गुरु गोरखनाथजीले चाहिँ नि गरेको सेना हो, होइन?
मर्न सक्छ,
सक्छ होइन, मर्छ। त्यसको सही ढङ्गबाट यदि सही तान्त्रिक चाहिँ छ भने त्यो गरिदिन्छ, होइन? तर अब हामी नाथयोगीहरूमाथि त्यो प्रहार गर्न सक्दैनन्। तान्त्रिक त थुप्रै छन् नि, होइन?
ए किन मार्ने त अर्कालाई?
यहाँ हलचल त गर्न दिनुभएको छैन तपाईँहरूले, होइन?
मलाई डर लाग्ने, नआउनु न,
प्र्याक्टिकल हामीले गरेर यहाँ देखाउनलाई मिल्दैन, त्यो जापाती हामीले गर्नु पनि हुँदैन र सोअप गर्ने हिँड्ने कुरो पनि होइन।
नगर्नु। मतलब हजुरहरूलाई देख्दै एक खालको डर पैदा हुन्छ क्या हामीमा।
हजुर,
अब हजुर जे भन्दै हुनुहुन्छ नि, मतलब गोप्य साधना गर्छौँ, यस्तो गर्छौँ भन्नुहुन्छ, सायद त्यो गोप्यै हुन्छ, हामी
त्यो गोप्य नै हुन्छ, तन्त्र सबै गोप्य हुन्छ।
होइन देखिँदैन पनि। अनि बाहिरको मान्छेहरूलाई चाहिँ एकदमै डर हुन्छ क्या हजुरहरूप्रति। मतलब के भनिएको हुन्छ भने अब छेउमा बस्नेहरूलाई, मतलब म अघिदेखि यहाँ डराइराखेको, मतलब अब त्यही बसेको बसै गर्ने बनाउने होइन, अनि मतलब उठेर बस्नै नसक्ने बनाउने अथवा त्यही मर्न सक्ने, यस्तो ठुल्ठुलो मन्त्रहरू पनि हुन्छ भनिन्छ।
होइन, म बुझाउँछु,
के यो सम्भव छ? छ भने कसरी?
एकदम सम्भव छ।
ऱ्यान्डमली पूजा गर्न जानुभएको उहाँहरू, अरू केही पनि होइन, पूजा गर्न जानुभएको, जाँदाखेरि लाइन लागेर बस्नुभएको छ अरे।
हजुर हजुर,
श्रीमानलाई मतलब उहाँलाई बोक्न सक्दिनँ जस्तो भएर श्रीमानलाई छोरा दिनुभयो अरे। उहाँको शरीर त यस्तो भयो अरे कि पुरै थन्डर आयो अरे शरीरमा, केही पनि थाहा छैन, आफैलाई थाहा नभई पनि यस्तो शक्ति आउँछ हुन्छ।
हो,
पोडकास्ट बिनु पोखरेलका साथमा।
त्यही त मैले सम्बोधनै के गरौँ भनेर पोडकास्ट त सुरु भइसक्यो, सम्बोधन के गरौँ भनेर गाह्रो भइरह्यो कि।
होइन, उहाँ गुरु गोरखनाथजीको योगी हुनुहुन्छ, नाथ सम्प्रदायको भनेर गरौँ न, होइन?
ओके,
उहाँ अघोर तन्त्र, भैरव तन्त्र, होइन, काली तन्त्र को साधक पनि हुनुहुन्छ, होइन? र उहाँले आफ्नो साधनाको क्रममा को अनुभवहरू पनि उहाँलाई प्रशस्त छ। उहाँले चाहिँ नि तन्त्र सम्बन्धी पुस्तकहरू पनि लेखिराख्नु भएको छ भनेर त्यो।
हजुर लेखिरहनु भएको छ तन्त्र सम्बन्धीको पुस्तक भनेको त्यही?
हजुर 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 हजुर, पाण्डुलिपि तयार हुँदैछ, बजारमा चाहिँ आएको छैन।
ए पुस्तक भनेपछि साधनाकै क्रममा पुस्तकहरू पनि लेखिन्छ, लेख्नुहुन्छ।
हो हो,
सबैले त यस्तो गर्दैनन् होला।
अब त्यो चाहिँ मान्छेको क्षमता अनुसार कुरो हुन्छ, होइन? अब म साधनाकै क्रममा म राजनीतिक विषयमा, होइन, अपराधका विषयमा, आतङ्कवादका विषयमा पनि म अपडेट हुन्छु, होइन?
ए अपडेट भइरहनुहुन्छ।
म अपडेट हुन्छु र
के विषय अस्ति अघि अन्तर्राष्ट्रिय स्तरको पत्रिकाहरूमा पनि लेख्छु भन्नु पनि के विषयमा लेख्ने त्यसमा चाहिँ?
हो, अब उनीहरूले कहिले पोलिटिक्सको माग्छ, कहिले आध्यात्मको माग्छ, जे माग्छ त्यहीहरू गरिदिन्छु, होइन?
ए
मैले पहिले अहिले चाहिँ त्यो टेलिभिजनमा मैले काम गर्दैन। इन्डियाको टेलिभिजन त्यो सोनी भन्ने टेलिभिजनमा पनि मैले केही समय उ गरेँ, होइन? अब त्यो जिटिभीमा पनि मैले गरेँ, अनि त्यस पछाडि चाहिँ मैले त्यो ठिक लागेन अनि छोडिदिएँ मैले।
ए त्यस्तो पनि गर्नुभयो, मतलब पत्रकारिता पनि गर्नुभयो।
हो, 40 वर्ष,
40 वर्ष पत्रकारिता गरेर।
40 वर्ष पञ्चायतको बेलादेखि निरन्तर गर्दै आएको थिएँ। त्यस पछाडि मलाई चाहिँ नि यो जुन नेपालको पत्रकारितामा प्रोफेसनल मान्छेहरूको ऊ नभइसकेपछि मैले छोडिदिएको हो होइन।
के नामबाट गर्नुहुन्थ्यो?
मेरो नाम
त्यो पहिलाको नाम चाहिँ के थियो पत्रकारिता गर्दा?
मेरो सुनिल शर्मा थियो।
ए, त्यो नामबाट पत्रकारिता गर्नुहुन्थ्यो।
हजुर। अब त्यो मेरो पूर्वजन्मको नाम भइसक्यो, मैले अर्को जन्म लिइसकेँ मैले।
मैले अर्को जन्म लिइसक्नुभयो, सब थोक चेन्ज भयो।
हजुर, सबै थोक चेन्ज भयो।
तपाईँ पहिलाको जस्तो सुनिल शर्मा रहनु भएन।
रैन
अहिले के आदिनाथ के?
योगी आदिनाथ मेरो गुरुले दिनुभएको नाम।
ओके।
अब जनौ टुपी हामीले सबै गुरुलाई चढाइसकेको होइन।
ए ए
र नाथ सम्प्रदायमा म 32 वर्षदेखि पहिले अघोडमा थिएँ र यो यसलाई हाम्रो दर्शन भन्छ।
हुनुहुन्छ। ए
यो दर्शन चाहिँ नि लिएको धेरै भएको छैन, यो 7 वर्ष जति, 5-7 वर्ष जति भयो होइन।
के हुन्छ यसले? यो किन लाउने?
हो, यो पूर्णनाथ हुनको लागि, यो पूर्णनाथ। अब हामी चाहिँ नाथ सम्प्रदायको नवनाथ र 84 सिद्ध भनेर हुन्छ। त्यसमा चाहिँ नवनाथभित्रको उसमा चाहिँ नि अब हाम्रो ऊहरू अब साधना अनुसार चाहिँ नि बढ्दै जाने कुराहरू हुन्छ।
भनेको यो नाथभित्र अघोर के अघोरभित्र नाथ हो? कसो हो?
अब यस्तो हो, अघोड
अघोर ड चाहिँ हो?
ड एउटा भयो, अघोर एउटा भयो होइन।
ए
नाथ सम्प्रदायभित्र अघोडमा चाहिँ अघोर भन्ने चाहिँ घुलित भयो थियो, मिसियो के।
ए
अब यो हाम्रो चाहिँ 12वटा पन्थ हुन्छ नाथ सम्प्रदायको होइन, पन्थ हुन्छ नाथ सम्प्रदायको 12वटा पन्थ हुन्छ।
ओके।
अब अघोर जो हो उहाँहरूको 3वटा मात्रै पन्थ हुन्छ। त्यसको संस्थापक चाहिँ नि किनाराम अघोरी हुनुहुन्छ होइन।
ए ए ए
र अब उहाँका शिष्यहरू पनि छन् होइन। अब यो हामीले यो सुरु गरिरहेको हो। ए हामीले यो अघोड र अघोरलाई बुझ्न जरुरी छ पहिलो कुरा है।
ए ए ए
अब साधनाको हिसाबले, तन्त्रको हिसाबले र गुरु परम्पराको हिसाबले हाम्रो चाहिँ नाथ योगीहरू एकदमै शक्तिशाली, तन्त्रमा एकदमै शक्तिशाली मानिनुहुन्छ होइन। तर के भने कसको साधना कति छ होइन, कसले के प्राप्त गर्नुभएको छ त्यो आफ्नो अनुभव हुन्छ, त्यो कसैलाई व्यक्त गरिँदैन, कसैलाई बताउँदै हिँडिँदैन। मैले यसमा सिद्धि गरेँ, मैले यो गरेँ त्यो गरेँ भनेर भनिँदैन।
त्यो जस महसुस हुन्छ बस, आफूभित्र शक्ति घटबड हुने कुरा महसुस हुन्छ, बस यति
त्यो हो, शक्ति घटबड हुँदैन, शक्ति कहिले पनि घटबड हुँदैन। शक्ति हाम्रो चाहिँ नि एउटा स्टेट बाई उसमा चाहिँ हामीले स्थिर राखेको हुन्छौँ होइन।
स्थिर हुन्छ।
त्यो शक्ति गडबड भयो भने त सारा चाहिँ नि तन्त्रको खेला नै समाप्त भइहाल्छ। यो हाम्रो चाहिँ नि नाथ योगीहरूको यो नाद भन्छ यसलाई होइन, म बताउँदैछु।
के हुन्छ त्यसले?
यो यसलाई नाद भन्छ। यो मात्रै लगाउने चाहिँ नि अघोड हुन्, यो नलगाउने, यो नलगाएर यो मात्रै लगाउने चाहिँ अघोड हुन् है।
ए अँ अँ
अब म भनौँ अथवा मेरा चाहिँ नि गुरुभाइहरू जो हुनुहुन्छ, जसले यो नाद लिनुभएको छ, यो ऊ लिनुभएको छ, दर्शन लिनुभएको छ, उहाँहरू पूर्णनाथ हो, हामी पूर्णनाथ हो है।
अँ ए यस्तो
अघोरभन्दा हामी माथि उठिसकेको हो, साधनाको हिसाबले हामी माथि उठिसकेको हो होइन। यो चाहिँ गुरु परम्परामा चाहिँ नि हामी कुनै पनि काम गर्छौँ भने गुरुको आदेश बिना हामी कुनै पनि काम गर्दैनौँ, एक इन्च पनि हामी यताउता गर्दैनौँ। गुरु परम्परा हाम्रो मुख्य ऊ भनेको नाथ सम्प्रदायको ऊ भनेको गुरु परम्पराबाट चाहिँ नि चल्छ र गुरुको आज्ञा बिना चाहे गुरु सशरीर हुनुहोस्, चाहे समाधिमा गइसकेको अवस्थामा गुरु हुनुहोस्, समाधिमा गएको गुरुलाई पनि हामी आह्वान गरेर बोलाउन सक्छौँ होइन, र उहाँसँग हामी संवाद गर्छौँ।
है
त्यस्तो हुन्छ है। यो एउटा कुरा भयो। अर्को कुरो बुझ्नुपर्ने कुरो हो, धेरै नेपालीहरूलाई थाहा छैन कि गुरु गोरखनाथजी को हुनुहुन्थ्यो भन्ने कुरो। धेरै नेपालीहरूलाई आफूलाई गोर्खाली त भन्छन्, होइन। तर गुरु गोरखनाथजी को हुनुहुन्थ्यो भन्ने कुरो बहुत कमलाई थाहा छ है।
को हुनुहुन्थ्यो? को हुनुहुन्थ्यो भन्नु?
गुरु गोरखनाथजी स्वयं शिवको अवतार हुनुहुन्थ्यो है। उहाँ शिवको ऊर्जाबाट प्रकट हुनुभएको हो है। अब उहाँ आमाको गर्भबाट चाहिँ नि जन्म लिनुभएको होइन, उहाँको न जन्म छ न मृत्यु छ, उहाँ सदा हुनुहुन्छ है। सशरीर विचरण गरिराख्नुहुन्छ यो ब्रह्माण्डमा होइन। आजको दिनमा पनि गुरु गोरखनाथजी, अब गुरु गोरखनाथजी कहाँ प्रकट हुनुभयो भन्दाखेरि गोर्खा जिल्लाको, त्यो बेला गोर्खा जिल्लालाई चाहिँ गोचल पर्वत भनिन्थ्यो है।
ए
शिवको ऊर्जाबाट प्रकट हुनुभएको हो होइन। र उहाँले चाहिँ नि यो नाथ सम्प्रदायको स्थापना गर्नुभएको हो। अब नाथ योगीहरू चाहिँ एकै ठाउँमा बसिराख्दैनन्, यिनीहरू घुमिरहन्छन्, अनेकौँ अध्ययनहरू गरिरहन्छन्, हिँडिरहन्छन्। यथार्थमा त्यस्तो होइन, भिक्षाटन हामीले गर्छौँ, लिन्छौँ, गुरुको आदेशले हामीले 9 ठाउँ 5 ठाउँ हामीले लिएको हुन्छ। त्यो सुरुको अवस्थामा हामीले लिएको हुन्छौँ, 9 ठाउँ या 5 ठाउँ हामीले लिएको हुन्छ त्यो गुरु,
दिनमा दिनमा 9 ठाउँ 5 ठाउँ। ओके। जति लियो अनि त्यो दिनलाई छाक पुग्यो भने अनि छोड्यो।
अनि त्यस पछाडि गुरु आज्ञाले हामीले छोड्छौँ होइन।
है।
अब कतिपय नाथयोगीहरू चाहिँ फकड हुनुहुन्छ, अब उहाँहरू चाहिँ मागेरै उहाँहरू चाहिँ नि जीविका आफ्नो बाँच्नलाई चलाउनुहुन्छ, उहाँहरू सिद्ध हुनुहुन्छ होइन।
घुमफिर गरेर।
अब
यो फक्कड सिद्ध शब्दहरू कतिपय दर्शकहरूलाई थाहा पनि नहोला, के हो यो फक्कड भनेको? घुमफिर गरिरहने?
हो फकड होइन, फकड भनेको चाहिँ कस्तो हो भन्दाखेरि आफ्नो उसमा चाहिँ केही पनि नराखेको, सबै कुरो दान गरिसकेको होइन, सबै कुरा दान गरेर
ए आफैलाई पनि त्यागिसकेको मान्छे।
आफैले पनि त्यागिसकेको हुन्छ होइन। अनि त्यसले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि फकडहरूको एउटा जीवन हुन्छ, त्यस पछाडि चाहिँ नि हाम्रो गृहस्थमा बस्ने योगीहरू पनि हुनुहुन्छ होइन। र अर्को चाहिँ नि गुफामा जङ्गलमा बस्ने पनि योगीजीहरू हुनुहुन्छ होइन, आश्रममा बस्ने पनि हुनुहुन्छ होइन। अब यसमा हाम्रो 12वटा सम्प्रदाय छ। त्यो सम्प्रदायमा चाहिँ नि अलग अलग सम्प्रदायका भए पनि गोरखनाथजीको 12वटा सम्प्रदायभित्र अलग अलग सम्प्रदाय भए पनि ती सबै गुरु गोरखनाथजीकै बच्चाहरू हुन् होइन। हामीले यसरी बुझ्नुपर्छ।
ए
जस्तो म सतनामी पन्थको हो होइन।
यो मलाई अझै मैले बुझ्दै नबुझेको कुरा चाहिँ त्यो अघोरभित्र नाथ हुन्छ कि नाथभित्र अघोर हुन्छ, के हो यो?
अब तपाईँले सोध्नुभयो अघोडभित्र नाथ हुन्छ कि नाथभित्र अघोड हुन्छ भनेर सोध्नुभयो होइन। यो हाम्रो कस्तो हुन्छ भने नाथ परम्परामा हाम्रो के हुन्छ भन्दाखेरि गुरुको सानिध्यमा गएर दीक्षा लिनुपर्ने हुन्छ। त्यति बेला त्यो उपदेशी हुन्छ जसले गुरु गोरखनाथजीको नाथ सम्प्रदायको बारेमा उसले बुझ्ने कामहरू गर्छ त्यो साधकले होइन। त्यस पछाडि चाहिँ उसले त्यो उपदेशहरू चाहिँ नि विभिन्न ठाउँमा गोरखनाथजी यस्तो नाथ सम्प्रदाय यस्तो भनेर उसले बुझाउँदै हिँड्छ होइन। त्यो चाहिँ भयो तपाईँको चाहिँ उपदेशी, उपदेश प्राप्त गरिसकेपछि उपदेश अनुसारको बताउने कुराहरू भयो। अब उपदेशी पछाडि तपाईँको चाहिँ नि अघोड हुन्छ, अघोड हुन्छ। जो मैले तपाईँलाई भने नि यो नाद मात्रै र यो चाहिँ हाम्रो भेडाको उनले बनाएको यो जनौ हो होइन, यो तन्त्रसँग सम्बन्धित छ होइन।
ए ए ए ए
र यो जति पनि यो क्रिया छ हामी शून्यबाट चाहिँ नि गर्न सक्छौँ होइन। हामीलाई धेरै कुरो चाहिँदैन, यति हुँदाखेरि पनि हामी धेरै कुरो गर्न सक्छौँ। हामी चाहिँ के भन्दाखेरि वैदिक भन्दा फरक छौँ। पञ्चमकारम हामी चलाउँछौँ। पञ्चमकारम
त्यो म अहिले सोध्नेवाला छु, पञ्चमकार होइन किन चल्छ भनेर।
हजुर
जस्तो हजुरले हामी यो शून्यबाटै चलाउँछौँ भन्नु पनि के चलाउने?
हो, शून्यबाट चाहिँ नि विचारतन्त्र चलाउँछौँ, शून्यबाट ब्रह्मतन्त्र चलाउँछौँ होइन, शून्यबाट ब्रह्माण्डीय तन्त्र चलाउँछौँ होइन, शून्यबाट चाहिँ नि हामी चक्र चलाउँछौँ होइन।
ए ए ए
यो चाहिँ अहिले चाहिँ तन्त्रको, यो तन्त्र भनेको यस्तो किसिमको विज्ञान हो जो चाहिँ नि महासागर छ। यो हेर्नुहोस्, यो यतिमा सीमित छैन। यसमा जति रहस्यहरू खोज्दै गयो त्यति थप थप चाहिँ नि आउँदै जान्छ होइन।
के तन्त्रबाट विचार चलाउँछौँ भन्नुभयो, कस्तो? जस्तो अर्काको कि आफ्नो, के भन,
तन्त्रबाट विचार होइन, होइन, तन्त्रबाट विचार होइन, विचारमा चाहिँ नि हामीले तन्त्र चलाउँछौँ।
कस्तो त्यो भन
म भन्दैछु, तपाईँको चाहिँ नि विचारमा मन्त्र सम्पुटित हामी गर्छौँ।
भनेको म,
मन्त्रलाई हामीले विचारमा हामी राख्छौँ होइन। त त्यो विचार चाहिँ नि शून्यबाट चाहिँ नि हामी सुरु गर्छौँ होइन।
अनि के हुन्छ त्यसपछि?
अब त्यो त अब साधकमा निर्भर हुन्छ होइन, कसरी चाहिँ नि उसले अहिले तपाईँलाई मैले त्यो प्र्याक्टिकल गरेर त यहाँ हलचल त गर्न दिनुभएको छैन तपाईँहरूले होइन। सो प्र्याक्टिकल हामीले गरेर यहाँ देखाउनलाई मिल्दैन, त्यो जहाँ पाए त्यहीँ हामीले गर्नु पनि हुँदैन र सोअप गर्ने हिँड्ने कुरो पनि होइन, किनभने हामी अत्यन्तै गोप्य साधना हामी गर्छौँ होइन।
मलाई डर लाग्ने नबनाउनु न, नगर्नु। अनि के मलाई एकदमै धेरै प्रश्न भएको, जस्तो सुरु देख्दै मतलब हजुरहरूलाई देख्दै एक खालको डर पैदा हुन्छ क्या हामीमा।
हजुर,
अब हजुर जे भन्दै हुनुहुन्छ नि, मतलब गोप्य साधना गर्छौँ, यस्तो गर्छौँ भन्नुहुन्छ, सायद त्यो गोप्यै हुन्छ, हामी
त्यो गोप्य नै हुन्छ, तन्त्र सबै गोप्य हुन्छ।
होइन देखिँदैन पनि। अनि बाहिरको मान्छेहरूलाई चाहिँ एकदमै डर हुन्छ क्या हजुरहरूप्रति। मतलब के भनिएको हुन्छ भने अब छेउमा बस्नेहरूलाई मतलब म अघिदेखि यहाँ डराइराखेको, मतलब अब त्यही बसेको बसै गर्ने बनाउने होइन, अनि मतलब उठेर बस्नै नसक्ने बनाउने अथवा त्यही मर्न सक्ने यस्तो ठुल्ठुलो मन्त्रहरू पनि हुन्छ भनिन्छ।
होइन होइन, म बुझाउँछु,
के यो सम्भव छ? छ भने कसरी
एकदम सम्भव छ।
है?
हाम्रो चाहिँ यो तपाईँको चाहिँ षट्कर्म भन्छ।
अब त झन् डर लाग्यो। ए
षट्कर्मभित्र चाहिँ नि कर्म एउटा हो होइन, त्यसमा चाहिँ नि अब तन्त्रको प्रयोग होइन, अनि मन्त्रको प्रयोग, यन्त्रको प्रयोग, तिनवटा हुन्छ।
अँ अँ अँ
अब तन्त्र भन्नाले शरीरसँग सम्बन्धित हुन्छ होइन, मन्त्र भन्नाले मनसँग सम्बन्धित हुन्छ, यन्त्र भन्नाले जस्तो तपाईँहरूको चाहिँ नि यो मोबाइल पनि यन्त्र हो, यो क्यामेरा पनि यन्त्र हो नि।
अँ अँ अँ
हामीले पनि कुनै ताम्रपत्रमा अथवा कागजमा, भोजपत्रमा होइन, अब स्वर्णपत्रमा हामीले यन्त्र निर्माण गर्छौँ। अब कहिलेकाहीँ ती सब उपलब्ध भएन भने हामी शून्यमा त्यसको निर्माण गर्छौँ र त्यसको हामी प्रयोग गर्छौँ। त्यो चाहिँ हामीले प्रयोग गर्ने अब कसको गुरु को हुनुहुन्छ, नाथ सम्प्रदायमा पनि त अब धेरै गुरुहरू हुनुहुन्छ नि त होइन।
अँ
अब कसरी सिकाउनु भएको छ होइन, त्यो त गुरु परम्परामा आउँछ।
अँ
अब मेरो गुरुले मलाई के दीक्षा कसरी दिनुभएको छ, के सिकाउनु भएको छ होइन। त्यस पछाडि अब हाम्रो नाथ सम्प्रदायमा 5 जना गुरु हाम्रो हुनुहुन्छ, जस्तो भगवान् दत्ता हुन्छ नै, हुनुहुन्छ नै होइन।
हुनुपर्छ कि हुनुहुन्छ? ओके।
त्यसमा अब मेरो 4 जना गुरुहरू चाहिँ समाधि भइसक्नुभयो होइन। मेरो पहिलो गुरु भनौँ होइन, उपदेशी गुरु भनौँ अथवा दीक्षा गुरु भनौँ, उहाँ चाहिँ मेरो योगी नरहरिनाथजी महाराज हुनुहुन्थ्यो होइन।
यो तपाईँहरू महाराज महाराज किन भन्नुहुन्छ?
हो, यो महाराज भनेको चाहिँ नि हाम्रो उपाधि हो। हेर्नुहोस्, यहाँ मान्छेले बुझ्दैन हगि
अघोरीहरू त सबै थोक छोडिसकेर अब यसो गरौँ न त, त्यसो भए हजुर म आउँछु, हजुरहरूका गुरु हुनुहुन्थ्यो, यसले कसरी काम गर्छ भनेर उहाँहरूले आदेश दिएपछि अनि लिनेको क्षमता अनुसार त्यो शक्ति होइन प्रयोग हुने होला। अब मलाई यो भनिदिनु न, अघोरी को हुन्?
हो। अब म तपाईँलाई राम्रोसँगले बुझाइदिन्छु।
प्लिज।
अ प्लस घोर होइन। एउटा बच्चा जन्मिँदाखेरि ऊ निर्दोष हुन्छ होइन, ऊ अघोर हुन्छ बच्चा जन्मिँदाखेरि होइन। कुनै उसमा चाहिँ नि पाप हुँदैन, उसले कसैलाई नराम्रो सोच्दैन, केही हुँदैन। तर उसको उमेर सँगसँगै ऊ अनेकौँ हरकतहरू गर्न थाल्छ होइन। अनि उमेर बढ्दै जाँदा उसले चाहिने चाहिने नचाहिने कामहरू गर्न थाल्छ होइन।
दिमाग प्रयोग गर्छ।
त त्यो चाहिँ सुरुको चाहिँ अघोर अवस्था भयो।
अब घोर हुँदै गयो।
अनि जब उसले अनेकौँ क्रियाकलापहरू राम्रा नराम्रा गर्दै जान्छ, त्यो चाहिँ घोर हो होइन। अब अघोरको व्याख्या चाहिँ नि एउटा बालकसँग गर्न सकिन्छ होइन।
त्यो सबै त्यागेको सकिन्छ। ओके।
अघोर भनेको चाहिँ नि एकदमै सरल हो, सरल मार्ग हो। अघोर भनेको अघोरीहरूलाई देखेर डराउनु पर्ने, तर्सिनु पर्ने केही कारण छैन होइन।
म आएँ। अब जस्तो हाम्रोमा अहिले पनि हामी हजुरहरूलाई देखेपछि चाहिँ मलाई अब कस्तो लाग्छ भने मतलब अब यो उच्चाटन होइन, मारण होइन, यस्तो भनेको यो अहिले हजुरले बुझाइदिनु होला, यो हजुरले बुझाइदिनु होला यो शब्दको अर्थ पनि।
हजुर, मारण, विद्वेषण, वशीकरण, सम्मोहन। हजुर,
मतलब जहाँ बस्यो त्यहीँ बसिराख्ने बनाउने अनि उडाइदिन पनि सक्ने त्यस्तो मन्त्रहरू हुन्छ भनेर हामी एकदम डराउँछौँ के।
अब होइन, ती सब कुराहरू मन्त्र विज्ञान एउटा साइन्स हो हेर्नुहोस् होइन। जस्तो संसारमा ओम भन्दा ठुलो मन्त्र कुनै पनि छैन, यो आज साइन्सले प्रुफ गरिसकेको छ होइन।
है हो।
र तपाईँको चाहिँ नि गायत्री मन्त्र जुन चाहिँ नि एउटा हाम्रो बाल्यावस्थामा 8 वर्ष पुगे पछाडि जुन जनौ धारण गराइन्छ, त्यो गायत्री मन्त्र पनि त्यसको सिद्धि गर्यो भने, सिद्धि गर्न सक्यो भने त्यो अत्यन्तै शक्तिशाली र पावरफुल छ होइन।
सिद्धि चाहिँ कसरी हुन्छ?
हो, त्यसमा चाहिँ नि सिद्धि अब दुई तिनवटा प्रकारले चाहिँ नि सिद्धिका चाहिँ नि कुराहरू हुन्छन्। अब मेरो लक्ष्य सिद्धि होइन, मेरो लक्ष्य मोक्ष हो।
हो, म यहाँ आउनेवाला थिएँ। अघोरहरू मोक्ष कसरी प्राप्त गर्छन्, के हुन्छ?
हो,
अघोर भइसकेपछि मोक्ष भइसक्ने हो कि फेरि अर्को बाटो हुन्छ, के हुन्छ?
होइन होइन, अब यसरी बुझ्नुहोस्, अघोरीहरू प्राय शमशानमा बस्छन्। शमशान भनेको शिवको स्थान हो होइन। त्यहाँ तिनवटा साधना हुन्छ, एउटा शमशान साधना हुन्छ, एउटा शिव साधना हुन्छ, अर्को अघोर साधना हुन्छ होइन। अब त्यसमा भूत प्रेतका साधनाहरू पनि हुन्छन्। म तपाईँलाई एकदम विज्ञानसम्मत रूपले प्रमाणिक कुरा चाहिँ नि म तपाईँलाई गरिदिन्छु कि आत्मा हुन्छ कि हुँदैन भन्ने प्रश्न जसले गर्छ, भूत प्रेत हुन्छ कि हुँदैन भन्ने कुरो तिनलाई म त्यो देखाइदिन सक्छु। कसरी भन्दाखेरि विज्ञानसम्मत रूपले देखाइदिन्छु।
कसरी
जस्तो अहिले तपाईँको चाहिँ नि घोष भनेर चाहिँ नि यो कलेज भारतमा पनि भूत प्रेत सम्बन्धी पढाइ हुन्छ, आत्मा सम्बन्धी हुन्छ, अमेरिकामा हुन्छ, जर्मनीमा हुन्छ।
हुन्छ? हो,
त्यो विद्या भनेको हाम्रो चार वेदबाट आएकै विद्या हो त्यो है, आत्माको हो। अनि आत्माको स्वरूप कस्तो हुन्छ भन्ने कुरा पनि त्यसमा हुन्छ। अब आत्माले तपाईँको बोल्छन् होइन, तर बोल्छन्, दोहोरो संवाद गर्छन्।
बोल्छन् है, कसरी सम्भव छ त्यो?
हो, तपाईँलाई म भन्छु, तपाईँले प्र्याक्टिकल एउटा गर्न सक्नुहुन्छ, तर अब साधनाको माध्यमबाट तपाईँलाई त्यो गाह्रो हुन्छ गर्नलाई। त्यसको मन्त्र उहरू गर्न सक्नु भएन भने मान्छेको ज्यानसम्म जान्छ होइन। त त्यसमा एउटा काम चाहिँ गर्न सक्नुहुन्छ, जस्तो एउटा डिभाइस हुन्छ जसको नाम K2 भनेर पाउँछ, अर्को डिभाइस हुन्छ K4। K2 भन्ने डिभाइसमा चाहिँ आत्माको आवाज अलिक कम सुनिन्छ, K4 भन्नेमा चाहिँ प्रष्ट तपाईँ हामी जस्तै कुरा गरेको सुनिन्छ।
त्यो डिभाइस कस्तो डिभाइस?
म भन्दैछु त्यसको नामै K2 र K4 हो है। त्यो तपाईँ इन्डियाबाट पनि, दिल्लीबाट पनि मगाउन सक्नुहुन्छ, तपाईँ अस्ट्रेलियाबाट पनि मगाउन सक्नुहुन्छ, चाइनाबाट पनि मगाउन सक्नुहुन्छ, अमेरिकाबाट पनि मगाउन सक्नुहुन्छ। तपाईँले गुगलमा गएर सर्च गर्नुभयो भने त्यसको विषयमा तपाईँ धेरै कुरो जानकारी पाउन सक्नुहुन्छ। तर त्यो डिभाइस प्रयोग गरेर आत्माको अनुसन्धान गर्ने जुन मान्छे हुन्छ नि, भूत प्रेतको अनुसन्धान गर्ने रिसर्चरहरू हुन्छ नि, उनीहरूलाई यो कुरो थाहा हुँदैन, उनीहरू डिभाइस मात्रै चलाइराखेको हुन्छ। कुनै यस्तो शक्तिशाली आत्मा परिदियो भने तपाईँको चाहिँ नि त्यो अनुसन्धानकर्तालाई मरवाइदिन्छ, हेर्नुहोस् है। हो, त्यसको लागि चाहिँ नि हामीले मन्त्रमा हाम्रो के हुन्छ भन्दाखेरि शरीर मान्नुपर्छ, एउटा मन्त्र हुन्छ हाम्रो होइन।
है, यो कसरी गरिन्छ त त्यो? जस्तो को चाहिँ सक्षम हुन्छ, कुन विधिद्वारा त्यो त्यहाँ पुग्छ र सक्षम हुन्छ? म सक्छु?
अब तपाईँ साधिका भएर आउनुभयो भने तपाईँमा पनि त्यो ट्यालेन्ट हुनसक्छ होइन। अब कसैले 40 दिनमा पनि त्यो साधना सम्पन्न गर्न सक्छन्, कसैले 40 वर्षमा पनि सक्दैनन् होइन।
के हुन्छ त्यो विधि प्रक्रिया के हुन्छ?
हो, त्यसको चाहिँ नि विधि प्रक्रिया भनेको पहिलो त तपाईँको हाम्रो शरीरमा अब यहाँ कतिपय ध्यान सिकाउनेहरूले 7वटा चक्र मात्रै भन्नुहुन्छ होइन। हामी नाथयोगीहरू 38वटा चक्रसम्मको हामी चाहिँ नि उहरू गर्छौँ। त्यसमा तपाईँको चाहिँ नि विशेष त 9वटा चक्र चाहिँ हामीले चलाउँछौँ होइन। र त्यो ध्यान विधिमा बसेर आत्मासँग संवाद गर्ने, परमात्मासँग संवाद गर्ने होइन, गुरुसँग संवाद गर्ने, त्यो पनि एउटा विद्या हुन्छ है। र गुरुको मार्गनिर्देशन बिना हामी कुनै पनि काम गर्दैनौँ। तर अर्को म्याग्नेटिक हिप्नोटिजम भनेर हुन्छ, त्यो चाहिँ क्षणभरको लागि हुन्छ, जो चाहिँ तपाईँको 10 मिनट बढीमा 1 घन्टासम्मको हुन्छ होइन।
अब मलाई प्रश्न भयो, यस्तो गर्नुहुन्छ, हामी यस्तो गर्न सक्छौँ होइन, मारण उच्चारण यी सबै के के किन गरिन्छ, के फाइदा हुन्छ यसले,
हजुर, हेर्नुहोस्, हामी फाइदा र बेफाइदामा हामी हिँड्दैनौँ होइन।
केले गरेको त, किन गरेको त, यो
त्यो साधनाको एउटा प्रक्रियाहरू हुन्छ।
चरण हो त्यो।
अब जस्तो मारण क्रिया, बन्धन क्रिया होइन। अब मारण क्रिया गर्नु पर्यो भने पाउनु म आउँदैछु, म बुझाउँछु।
यो भनिन्छ नि त, यो मारण उच्चारण, यसको होइन अर्थ पनि बुझाइदिनु न, अर्थ पनि।
मारण भनेको चाहिँ मान्छेलाई मराइदिने हो। त्यो चाहे अमेरिकामा होस्, चाहे संसारको कुनै पनि कुनामा होस् होइन, उसलाई तन्त्रविधि अनुसार त्यो गरिन्छ होइन।
मलाई त डर लागिरहेछ।
अब त्यसमा चाहिँ तपाईँको 24 घन्टादेखि 90 दिनभित्रको समयमा निश्चित रूपले त्यो मान्छेको चाहिँ अकाल मृत्यु हुन्छ होइन।
मर्न सक्छ,
सक्छ होइन, मर्छ। त्यसको सही ढङ्गबाट यदि सही तान्त्रिक चाहिँ छ भने त्यो गरिदिन्छ होइन। तर अब हामी नाथयोगीहरूमाथि त्यो प्रहार गर्न सक्दैनन्। तान्त्रिक त थुप्रै छन् नि होइन।
किन मार्ने त अर्कालाई?
म भन्दैछु, हामीलाई गुरु गोरखनाथजीले नाथ सम्प्रदायमा दिनुभएको दीक्षा अनुसार हामीले देशको सुरक्षाको लागि शत्रुको मारण हामी गर्न सक्छौँ होइन। जस्तो विदेशीले आक्रमण गर्यो होइन, देशभित्र चाहिँ षड्यन्त्रहरू भयो भने हामीले चाहिँ गुरुको आदेशमा ती कामहरू गर्न सक्छौँ।
अनि त्यत्रो अङ्ग्रेजले त्यत्रो नाला पानीमा सानो गरेन, त्यतिखेर पनि त थिए होला तान्त्रिकहरू, किन नगरेको?
जसरी नभएको भए यो नेपाल भन्ने देश रहन्थ्यो?
तान्त्रिकहरूले बचाएको?
गुरु गोरखनाथजीले बचाएको, गुरु गोरखनाथजीको शिष्यहरूले बचाउनु भएको, बच्चाहरूले बचाएको, आजसम्म त्यो परम्परा चलिरहेको छ। तपाईँ एउटा कुरो बुझ्नुहोस्, गोर्खाली भनेको के हो होइन? त हाम्रो मुद्रामा, हाम्रो सिक्कामा श्री श्री भवानी जय गुरु गोरखनाथ भनेर लेखिएको हुन्थ्यो र त्यसमा यन्त्र छापिएको हुन्थ्यो, गोरखनाथजीको यन्त्र छापिएको हुन्थ्यो होइन। त्यो त अब अहिले यी पाखण्डीहरूले सिध्याइसके होइन। त त्यो नबुझेको कारणले हो है। मुद्राको, हाम्रो मुद्राको भ्यालुएसन तल गएको कारण पनि त्यो एउटा हो। अर्को कुरो, हाम्रो सुरक्षाका चाहे सेना भन्नुहोस्, चाहे प्रहरी भन्नुहोस्, चाहे सशस्त्र प्रहरी भन्नुहोस् होइन, यी कहिले पनि हार्दैनन्,
किन?
यी हार्दैनन्। गुरु गोरखनाथजीले र गोरखकालीले चाहिँ नि एउटा वचन दिनुभएको छ पृथ्वीनारायण शाहलाई, तिम्रा फौजका हतियारमा हामी गएर बसिदिने छौँ भनेर है। त आज पनि सेनाको झन्डामा त्रिशूल र डमरू हुन्छ र शिवरात्रिमा तपाईँको चाहिँ नि सेनाले आफ्नो सेना दिवस मनाउँछ। तपाईँलाई थाहा छ कि छैन, यस्तै कालो वस्त्रधारी सेना पनि हाम्रो छ, जसलाई गुरुजी पल्टन भनेर भनिन्छ।
ए हो र?
तपाईँ त्यहाँ बसन्तपुरमा जानुहोस् त, बसन्तपुर दरबारमा पहिले पृथ्वीनारायण शाहको पालामा लड्ने सेना तिनै हुन्, त्यो पृथ्वीनारायण शाहको पालाका सेना हुन्। गुरु गोरखनाथजीले चाहिँ नि गरेको सेना हो। अब यो इतिहास र कालखण्ड सँगै होइन, अब त्यति बेला चलाउने हतियारहरू त अहिले चल्दैनन् होइन, अब टेक्नोलोजी धेरै अगाडि आइसक्यो होइन, अब वस्त्रहरू होइन, सेनाको चाहिँ नि लुगाहरूमा पनि अब धेरै किसिमको प्रयोगहरू हुन थाल्यो होइन। तर हाम्रो नेपाली सेना मात्रै त्यस्तो हो जसले गुरुजी पल्टन भनेर सुरक्षित राखेको छ, त्यो सेनाको इतिहास हो। फुलपातीको दिन तपाईँको चाहिँ नि तिनीहरूले नै उहाँबाट गोर्खा दरबारबाट फुलपाती लिएर बसन्तपुरमा चाहिँ नि दरबारमा ल्याउने प्रचलन आजसम्म छ। बिचमा केही ब्रेक गरिए पनि अहिले त्यो छ। र अर्को कुरा, गोरखनाथजीको यो विश्वभरि गुरु गोरखनाथजीको शिष्यहरू छन् है, र त्यो परम्परा आजसम्म चलिरहेको छ।
यिनीहरूको त गोरखनाथको त कुनै जात, लिङ्ग, कुनै धर्म भन्ने पनि थिएन होइन, उहाँ त त्योभन्दा माथि उठ्नुभएको थियो।
हो, हाम्रो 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 कुनै जात छैन।
मुसलमानहरू नै
जब तपाईँ यसरी बुझ्नुहोस्, परमात्माको कुनै जात छैन, कुनै धर्म छैन होइन भने हामी, तपाईँ, उहाँ जोसुकै होस्, हाम्रो कसरी जात हुन सक्छ, हाम्रो कसरी धर्म हुन सक्छ? हाम्रो धर्म भनेको सत्य, सत्य हाम्रो धर्म हो होइन।
मानव धर्म।
परमात्मा सत्य हुनुहुन्छ, त्यही नै हाम्रो धर्म हो, बुझ्नुहोस् है। र जात, परमात्माको कुनै जात छैन, उहाँ निरञ्जन निराकार हुनुहुन्छ।
यो कालो लुगा चाहिँ किन त फेरि?
अब हाम्रो चाहिँ कालो को दुई चारवटा अर्थ बताउँ है त। यो कालो भनेको विद्रोह पनि हो, विद्रोहको स्वरूप पनि यो मानिन्छ। तपाईँलाई चित्त बुझेन प्रजातन्त्रमा तपाईँ चाहिँ नि कुनै नेता, कुनै प्रधानमन्त्री, कुनै उसलाई चाहिँ तपाईँ यो गरेको कालो हराएको देख्न सक्नुहुन्छ। यो न्याय पनि हो। तपाईँले अदालतमा जानुहोस् होइन, न्यायको मूर्ति जुन राखिएको हुन्छ उसको आँखामा कालो पट्टी बानिएको हुन्छ र वकिल र न्यायाधीशहरूले कालो कोट लगाउनु भएको हुन्छ।
त्यसको त अलिक गलत यो छ, त्यो त कुनै दिन भनौँला।
होइन होइन, सुन्नुहोस् न, त्यो हुन्छ होइन। अब रह्यो कालो तन्त्रमा हाम्रो चाहिँ के छ भन्दाखेरि कालो मात्रै होइन, कालोबाट चाहिँ तपाईँको यो जति पनि रङहरू छ नि कालोबाट निर्माण भएको हो। हामी देवीको पनि साधक हौँ, कालीको साधक हौँ, कालरात्रि भनेर भनिन्छ, त्यसकारण पनि यो कालो हो होइन। हामी भैरवको पनि साधक हौँ होइन, काली र भैरव छुट्याएर हेर्न मिल्दैन होइन, भैरवको पनि स्वरूप हामी यो कालो नै हो होइन।
अनि राति साधना गर्ने पनि भएर
हो, राति साधना गर्ने भएर पनि यो कालोको चाहिँ नि ऊ हो, यो एउटा पहिचान हो होइन। कालो लाउनु, रातो लाउनु, सेतो लाउनु, गेरु लाउनुले तात्विक भिन्नता चाहिँ छैन।
एकजना अघोरीको नि रातमा धेरै होइन सक्रिय हुनुहुन्छ भन्ने सुनिन्छ। एकजना अघोरीको दिन रात, एक दिन एक रात बताइदिनु न, कसरी बित्छ?
हेर्नुहोस्, म अघोरी होइन, म अघोडबाट माथि उठिसकेको म पूर्णनाथ हो, यो दर्शनधारी हुँ म होइन।
ओके ओके, ए ए
अब मैले तपाईँलाई अघि भनिसकेँ, गोरखनाथजीको नाथ सम्प्रदायमा तपाईँको अघोडमा आएर अन्य अघोरीहरू घोलित भएका छन् होइन। घोलित भएका छन् भन्नुको मतलब अब ती पनि शिवका उपासक हुन्, ती पनि साधना गर्छन् होइन।
त्यही त भनिदिनु न, एक दिन एक रातको एक दिनचर्या बताइदिनु न, बिहानदेखि बेलुकासम्म, राति बिहान उठेपछि के हुन्छ?
अब त्यो त हेर्नु साधकमा निर्भर गर्छ। प्राय अघोरीहरू,
हजुरको भनिदिनु न, हजुरको, अरूको परेन, हजुरको चाहिँ
मेरो साधना भनेको दिउँसो हुँदैन, मेरो साधना भनेको राति हुन्छ। कहिले शमशानमा पनि हुन्छ, कहिले धुनामा पनि हुन्छ, कहिले आश्रममा पनि हुन्छ, कहिले जङ्गलमा पनि हुन्छ, कहिले गुफामा पनि हुन्छ।
किन किन यो शमशान चाहिँ विशेष अघोरीहरूको होइन, नाथ योगीहरूको यो शमशानसँग किन माया, के हो, किन शमशान?
हो हो हो, त्यो भनेको शिवको वासस्थान हो। मान्छे जब मृत्यु हुन्छ नि, मृत्यु भइसकेपछि उसको शव जाने ठाउँ नै शमशान हो। शव जाने ठाउँ भएको हुनाले त्यसलाई शमशान भनिएको हो। कुरो बुझ्नुभयो?
हामी आर्ट अफ डेथ सिकाउँछौँ।
डेथ, ओके, भनेको तपाईँहरूको यो सबै,
डेथ, मृत्युको कला सिकाउँछौँ।
भनेको तपाईँहरूको यो अघोर पन्थमा अथवा यहाँबाट उठ्नुभएको यो जे चिज छ यसले चाहिँ तपाईँहरूको मृत्यु स्वीकार्ने अभ्यास हो र यही चिज दुनियाँलाई दिन चाहनुहुन्छ।
अघोर हो, त्यो पनि एउटा कुरो हो। र दोस्रो कुरो के हो भन्दाखेरि मृत्युसँग कोही भयभीत हुनुपर्ने कारण छैन। मृत्यु यति आनन्दमय छ, यति आनन्दमय छ मृत्यु, होइन?
किन डर लाग्छ त?
त्यो किनभने सारा तनाव चाहिँ नि उसले शरीरले पाइरहेको हुन्छ नि त, मस्तिष्कले पाइरहेको हुन्छ। आत्माले त त्यो त न नष्ट हुन्छ, न जल्छ, न काटिन्छ, होइन? त आत्मा त पवित्र छ। त्यो आत्मा भनेको तपाईँको परमात्माको अर्को अंश हो, होइन? त्यो गएर परमात्मामा विलीन हुन्छ, होइन? अब यसमा चाहिँ नि सबै केही आत्माहरू चाहिँ नि परमात्मामा गएर विलीन भएर मोक्ष प्राप्ति गर्छन् त भन्ने प्रश्न पनि उठ्छ। त्यस्तो होइन। त्यस्तो भए जन्म र मृत्यु नै हुँदैन थियो, होइन? यहाँ सैकडौँ वर्षदेखि चाहिँ अनेकौँ आत्माहरू शरीर लिनको लागि यो विश्व ब्रह्माण्डमा घुमिरहेका हुन्छन् है। ती एउटा एनर्जीको रूपमा हुन्छन्, होइन? अब अकालमा अब कसैको मृत्यु हुन्छ नि, कसैको गाडी एक्सिडेन्टमा मृत्यु भयो भन्ने हुन्छ, कसैको चाहिँ नि विष खाएर मृत्यु भयो भन्ने हुन्छ, कसैको चाहिँ नि झुन्डेर मृत्यु भयो भन्ने हुन्छ, अब कोही गोली लागेर मऱ्यो भन्ने हुन्छ, होइन? त कोही सहज रूपले मृत्यु भयो भन्ने हुन्छ। हामीले यसरी विचार गर्नुपर्छ, यसलाई यसरी बुझ्नुपर्छ कि मृत्यु उसको त्यो गाडी दुर्घटनाको अथवा झुन्डिएर विष खाएर उसको मृत्यु भएको होइन, उसको मृत्यु चाहिँ जन्मको कारणले भएको हो।
के हो त्यो भने?
जन्मेपछि मृत्यु निश्चित छ नि, होइन? जस्तो तपाईँले एउटा चेलीको रूपमा जन्म लिनुभयो, छोरीको रूपमा जन्म लिनुभयो, होइन? तपाईँको पनि मृत्यु निश्चित छ। म अहिले यो जीवनमा म अहिले योगी छु, मेरो पनि मृत्यु निश्चित छ, होइन?
जरुर।
त्यो मृत्यु तपाईँ र हामीमा के फरक रहन्छ भन्दाखेरि तपाईँको मृत्यु कति बेला हुन्छ भन्ने कुरो तपाईँले त्यो बुझ्न सक्नुहुन्न, होइन? हामी चाहिँ त्यसो सङ्केतहरू पाउँछौँ र हामी समाधिमा बस्छौँ। समाधिमा बसिसकेपछि तपाईँको चाहिँ नि हाम्रो यो सहस्रनादबाट हामी प्राण त्याग गर्छौँ। यहाँनिर चाहिँ हामी प्राणलाई यहाँ ल्याएर
भनेको हजुरहरू मृत्यु पनि आफू चयन गर्न सक्नुहुन्छ,
स्वेच्छा मृत्यु पनि हामी धारण गर्न सक्छौँ। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि हामी पनि मनुष्य चोला धारण गरेर आएका छौँ यस सृष्टिमा, होइन? प्रकृतिको नियम विपरीत हामी पनि जान सक्दैनौँ, होइन? र कहिलेकाहीँ हामी पनि बिमारी हुन्छौँ, होइन? त बिमारीको कारणले कोही समाधि बन्नुहुन्छ, होइन? त उठ्न नसक्ने उमेर पुरा 103-4 वर्षको पनि हुनुहुन्छ। अब हजारौँ 2000 वर्षदेखिको योगीहरू पनि आज पनि हिमालयमा हुनुहुन्छ, सिद्ध योगीहरू। अब हाम्रो नाथ सम्प्रदायमा के हुन्छ भने नवनाथ र 84 सिद्धको चर्चा छ, होइन? उहाँहरू आज पनि हुनुहुन्छ, हिजो पनि हुनुहुन्थ्यो, भोलि पनि रहनुहुन्छ, होइन?
भनेको उहाँको ऊर्जाहरू तपाईँहरू महसुस गर्नुहुन्छ, लिनुहुन्छ?
होइन, सशरीर पनि हुनुहुन्छ, सशरीर पनि हुनुहुन्छ। जस्तो हनुमानजी गुरु गोरखनाथजीको शिष्य हुनुहुन्छ, यो धेरै कमलाई थाहा छ है। उहाँलाई हो, म तपाईँलाई बताउँदैछु, सबै कुरो तपाईँले मात्रै सुनेको अथवा जानेको नहुन सक्छ, मैले पनि सबै कुरो सुनेको जानेको नहुन सक्छ।
यो त मैले सुन्दै नसुनेको कुरा हो नि। हो नि, हो
ज्ञान भन्ने कुरो सबैसँग सिक्नुपर्छ। म त जीवनभरिको विद्यार्थी हुँ, हेर्नुहोस्, म गुरु होइन, विद्यार्थी मात्रै हुँ म, है।
हो नि।
अब कसैले गुरु भनिदिन्छन्, अब बुझ्दै बुझ्दैन मान्छेले गुरु भनिदिन्छन्, होइन? अब
मलाई चुट्ट परेको एन्सर दिनु न, मलाई चाहिएको चाहिँ एक रात एक दिनभरि हजुर के गर्नुहुन्छ?
मलाई व्यक्तिगत सोध्नु भएको, म दिउँसो म मौन बस्छु। अब मौन किन बस्ने भनेर तपाईँ सोध्नुहोस् फेरि, म तपाईँलाई जवाफ दिन्छु। मेरो खर्च भएको ऊर्जा सङ्कलन गर्नलाई म मौन बस्छु। 2 घन्टा बस्छु, 3 घन्टा बस्छु, 4 घन्टा पनि बस्न सक्छु, 1 घन्टा पनि बस्न सक्छु, 5 मिनट पनि बस्न सक्छु, होइन? तर बस्छु, म मौन बस्छु, ढोका थुनेर म बस्छु, एक्लै बस्छु, होइन? आँखा चिम्म गरेर म बस्छु। यो जरुरी छैन कि तपाईँको मौन बस्नलाई पद्मासन लाउनुपर्छ भन्ने छैन, लेटेर पनि भुइँमा तपाईँको गर्नलाई सकिन्छ, होइन? त्यसले के गर्छ भन्दाखेरि तपाईँको मान्छेको शक्तिलाई चाहिँ नि, एउटा ऊर्जालाई चाहिँ तपाईँको बिल्डअप गर्छ। हामी जस्तो अहिले यहाँ बोलिरहेका छौँ, हाम्रो ऊर्जा खर्च भइरहेको छ, होइन? अब यो ऊर्जालाई त हामीले गेन गर्नु पर्यो नि, फेरि ल्याउनु पर्यो नि, नत्र भने त मान्छे त केही गर्नै नसक्ने हुन्छ।
भने अघि हामीले त्यो उच्चाटन होइन, मारण जे भन्यौँ, यो षट्कर्म, यो हजुरहरू त्यही ऊर्जा प्रयोग गरेर गर्नुहुन्छ
षट्कर्म। अब यसलाई यसरी बुझ्नुहोस् कि गुरुको आदेश बिना मैले चाहिँ केही पनि गर्दैन।
होइन? आदेश त भइसक्यो होइन, आदेश भए पनि त तपाईँहरूसँग ऊर्जै छैन अरूलाई त्यो असरदार गर्ने भने त त्यो काम चाहिँ
ऊर्जा त एकदमै तन्त्रमा ऊर्जाविहीन भयो भने त तन्त्र चल्नै सक्दैन, त्यो त लास समान भइहाल्छ। हामीले त तपाईँको अघोरको साधना गर्दाखेरि तपाईँको चाहिँ नि लासमाथि बसेर पनि साधना गर्नुपर्छ
पर्छ।
है।
हो, म आएँ। यो किन गरिन्छ यो लासमा? अनि मान्छेहरूलाई देख्दा अघि यहाँ बहिनी भन्दै हुनुहुन्थ्यो, को को हुनुहुन्छ आज हजुरको पाहुना भन्नुभयो, मैले एकजना कोही अघोरी हुनुहुन्छ, अनि भुइँ कस्तो डर लाग्छ।
हजुर हजुर, म अघोरी होइन, माफ गर्नुहोला, अहिले म यहाँलाई भन्छु, म अघोरीभन्दा अघोरभन्दा म माथि उठिसकेको, म पूर्णनाथ योगी हुँ, दर्शनधारी भन्छ हामीलाई है।
ए,
मैले यहाँलाई बार बार बताइसकेँ, अघोरी भनेको चाहिँ यो नाद लिएकाहरू मात्रै अघोरी हुन्छन्, जसले यो दर्शन लिएको हुँदैन। उनीहरू एउटा विद्यामा मात्रै सीमित हुन्छन्, त्यो भनेको अघोर विद्यामा मात्रै हुन्छन् है। अघोरको एउटा मन्त्र हुन्छ, अघोरको तन्त्र हुन्छ, अघोरको यन्त्र हुन्छ, त्यसमा मात्रै उनीहरू त्यो पेरिफेरीमा मात्रै हुन्छन्
त्योभन्दा बाहेक के त अब नाथहरूको चाहिँ?
हो। अब नाथहरू पूर्णनाथ भएकाहरूको चाहिँ नि ज्ञान पनि हुनु पर्यो, होइन, अध्ययन पनि हुनु पर्यो, साधना पनि हुनु पर्यो, दीक्षा पनि दिनुपर्ने हुन्छ कहिलेकाहीँ, होइन।
भनेपछि सबै थोकमा सम्पन्न भएको मान्छे मात्रै नाथ योगी हुनु भयो।
त अब हो त्यो चाहिँ नि नाथ परम्परालाई बुझेको र यो तुरुन्तै यो दर्शन दिइँदैन। हेर्नुहोस्, 12 वर्ष त कम्तीमा लाग्छ तपाईँको अघोडमा बसिसकेपछि दर्शन लिनलाई,
ए, भनेको निकै ठुलो साधनापछि, निकै ठुलो अध्ययनपछि प्राप्त हुने चिज भयो यो।
हो प्राप्त हुन्छ। अब कसैलाई त्यो जीवनभर पनि प्राप्त हुँदैन र यो दर्शन लिने हाम्रो एउटा प्रक्रिया हुन्छ।
ए,
यो चाहिँ नि हाम्रो दर्शन दिने गुरुले चिरा अर्थात् छुरी लिएर यो चिर्नुहुन्छ है, यसको रगत भुइँमा खस्नु हुँदैन है। र तपाईँको चाहिँ नि त्यस पछाडि निमको एउटा डाँठ यहाँभित्र हालिन्छ र 10 दिनसम्म त्यो साधक हलचल पनि गर्न सक्दैन, होइन। उहाँ त्यस्तो साधकको उ गर्नको लागि, तपाईँको सेवा गर्नको लागि पूर्णनाथहरू नै त्यहाँ उपस्थित भइराख्नु भएको हुन्छ, होइन। अनि 10 दिन भए पछाडि यसमा चाहिँ तपाईँको हाम्रो चाहिँ विधि हुन्छ, तेलमा आयुर्वेदिक जडीबुटीहरूको ऊ बनाएर यसमा दल्ने, होइन, यसलाई चाहिँ हम्किने हुन्छ। यो पीडादायक हुन्छ, होइन। र त्यो पीडालाई चाहिँ हामीले सहन गर्न सक्नुपर्छ। र तपाईँको 41 दिन पुगेपछि चाहिँ हामीलाई बिदा गर्नुहुन्छ गुरुहरूले, होइन। यो त्यो निमको ठेडी निकालेर हामीलाई दर्शन लगाइदिनुहुन्छ। त्यो त्यति बेलाको दर्शन चाहिँ नि हाम्रो माटोको हुन्छ है, लगाइदिनुहुन्छ। पछि अब त्यो माटोको त
यो चाहिँ के को?
अब यो अहिले हामीले भन्न मिल्दैन के के को हुन्छ, यो धेरै कुराहरू हुन्छ, होइन।
मलाई त घरिघरि डर लाग्छ यो भन्नु नमिल्ने।
किनभने कतिपय अब
अब म यहाँ आएँ, ठिक छ, म यहाँ आएँ।
यो कतिपय कानुनी कुराहरू पनि हुन्छ, आदि इत्यादि कुराहरू हुन्छ।
यो हजुरहरूको विद्यामा प्लिज
होइन, म बताउँदै थिएँ। अब मान्छे निर्भय हुनुपर्छ, निर्भय एकदम डरविहीन हुनुपर्छ मान्छे।
भनेको
सुन्नुहोस्, म भन्दैछु त, हिजो हाम्रो आमा बाउ हजुरबा अथवा जो कोही पनि जीवित हुँदाखेरि हामी उहाँसँग डराउँदैनौँ, होइन? उहाँहरूसँग संवाद गर्छौँ, वाद विवाद गर्छौँ, रमाइलो गर्छौँ, सारा कुरो गर्छौँ, होइन? मर्ने बित्तिकै त्यहाँ हाम्रा मान्छेहरू डराउन थाल्छन्, होइन?
हो नि, हामीलाई त शमशान हामीलाई सबभन्दा डर लाग्ने ठाउँ, तर तपाईँहरूलाई किन नै
होइन, हो हो। त्यही भएर त्यो डर हटाउनको लागि, होइन, त्यो डरबाट चाहिँ नि
मुक्ति पाउन, माथि उठ्न?
डरबाट डर अभय हुनको लागि, मुक्ति त होइन, अभय हुनको लागि, होइन, त लासमा बसेर साधना गरिन्छ, होइन?
साधना
र त्यो लासलाई हामीले प्राण भर्नुपर्छ, प्राण भर्नुपर्छ र त्यो लास उठ्छ, होइन? यी क्रियाहरू चाहिँ तपाईँको रातको उसमाहरू हुन्छ, होइन? त्यसमा तपाईँको कसैको पनि आत्मा ल्याएर हाल्नलाई सकिन्छ, होइन? तर त्यो देखाउन मिल्दैन।
लासैमा किन मान्छे साधना गरिन्छ होइन अघोरनाथहरू?
हो हो, अब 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 हो, राम्रो प्रश्न गर्नुभयो। लासैमा किन गरिन्छ? मान्छेको लासमा किन गरिन्छ? खसी बोकाको काट्दा पनि त त्यो लास हुन्छ नि त, भैँसी काट्दा पनि त लासै हुन्छ नि त, अरू जनावर काट्दा पनि लासै हुन्छ नि त, होइन?
हो।
चराचुरुङ्गी काट्दा पनि लासै हुन्छ। तर त्यो खसी बोकाको मासु चाहिँ खान हुने, होइन? त्यो पनि लासै हो नि त, होइन?
हो।
त मान्छेको खाना किन नहुने, होइन? त सबैभन्दा ठुलो तपाईँको शमशान कुनै छ भने मान्छेको पेट हो। त्यहाँ हरेक कुरा पसिसकेको छ, होइन? तर पनि मान्छेले मान्छेसँग डराउँछ, होइन? त्यो पनि एउटा प्राणविहीन निर्जीव भएको
लाससँग
वस्तुसँग भनौँ, होइन?
भनेपछि त यो त एकदम हास्यास्पद पो रहेछ त होइन त?
होइन, डराउँछ, हो, हुँदैन।
त्यो त डर भन्ने चिज हुने रहेन रहेछ होइन?
अब लासमाथि बसेर त्यो साधना गर्नु भनेको त्यो डरलाई चाहिँ नि हटाउने हो, है, डरलाई हटाउने हो।
लाई जितेको। आहा, ओके।
अरू मान्छेले देख्दाखेरि ओहो लासमाथि बसेर चाहिँ यसले गर्दछ, यो त खतरा रहेछ भन्ने चाहिँ नि उसमा, अनि उसलाई चाहिँ नि घृणाको दृष्टिकोणले हेर्ने एक थरीको ऊ छ, होइन? यथार्थमा त्यस्तो होइन, होइन? प्राय अघोरका हुन् या अघोरी हुन्, उनीहरूले गर्ने साधनाको सुरुवात लासमा हुन्छ, है। त्यो तपाईँको चाहिँ नि शमशानमा शमशान साधना हुन्छ, अघोर साधना हुन्छ, शिव साधना हुन्छ, होइन? त्यो भित्र त्यो लासको साधना पनि पर्छ, है। र तपाईँको चाहिँ नि अब कहिलेकाहीँ सानो बालबालिकाको लास पनि निकाल्नुपर्ने हुन्छ, होइन? त्यो निकालेर त्यसमा पनि साधना गर्नुपर्ने हुन्छ। कति पीडादायी हुन्छ होला मान्छेलाई, ल सोच्नुहोस् त, होइन? तर त्यो पीडाबाट पनि मुक्त हुनको लागि,
ए,
त्यो पीडाबाट पनि मुक्त हुनको लागि, होइन?
भनेपछि त्यो साधनाबाट निस्केपछि मान्छे हर महत्त्वाकांक्षा, सपना, त्यो पीडाबाट माथि उठ्छ,
हो, म के भन्छु भने जोसँग अथाह सम्पत्ति होला, धन होला, पैसा होला, ऐश्वर्य होला, सारा कुरो होला, होइन? घमण्ड होला, होइन? जे जे छ, एकपल्ट शमशानमा गएर त्यो जल्दै गरेको लासलाई हेर्नुहोस्,
पछि उसको त्यो खसेर भुइँमा आउँछ।
होइन? त्यो लासलाई गएर धेरै बेर पर्दैन, एक घन्टा गएर मौन बसेर हेर्नुहोस् परबाट। अघि त्यो मान्छे धनी थियो, बलवान थियो, शक्तिशाली थियो, होइन? उसलाई विश्वका सारा मान्छेले चिन्थे, रुपियाँ पैसा थियो, एकैछिनमा ऊ त खरानी भयो त,
भनेपछि समाप्ति हो त्यो भन्ने महसुस गराउन यसो गर्नुहुन्छ तपाईँहरू।
होइन? हो, त्यो शमशानको जुन राख अरूले भन्छन्, हामी विभूत भन्छौँ र हामी धारण गर्छौँ त्यो, होइन? त्यो चाहिँ सबैभन्दा पवित्र हो। हेर्नुहोस्,
अब सुन्दर, म कन्भिन्स भएँ भनेपछि दर्शकहरू पनि यो कुरामा थाहा पाउनु भयो होला होइन, मतलब लासैमा किन गरिन्छ, खरानी नै किन दसिन्छ भनेर सबभन्दा शून्य चिज हो त्यो होइन, छोडिएको अन्तिम अवस्था।
हजुर, हो, शून्य चिज हो। हो।
ओके, अब हाम्रो पशुपति वरिपरि त्यहाँ हुनुहुने हामीले चाहिँ के देख्छौँ भने बाहिरबाट भने त्यहाँ कोही भेट्न गइन्छ, मतलब अघोरीहरू अथवा नाथहरू भेट्न जाने भनेको बुटी लिन अथवा गाँजा लिन अथवा गाँजा लिएर आउने, यो स्मगलरको रूपमा बुझ्छन् आज होइन। अझ म अझै थोरै थपेँ, अझ गाउँ गाउँमा त होइन, मतलब कालो लुगा लाएर आयो भने लु बच्चा लुकाउ बच्चा लुकाउ, एकदम डर मर्दो होइन, डरको यो कसरी पैदा भयो, यत्रो डर किन तपाईँहरूप्रति?
अब हेर्नुहोस् यसमा, हजुर हजुर, हो, यो यस्तो यो डर पैदा गराउने यो ढोङ्गी पाखण्डीहरू हो है। तपाईँको हाम्रो नेपालमा नेपालीहरूले यस्तो गर्दैनन्। यो प्राय इन्डियामा ढोङ पाखण्ड गर्नेहरू धेरै छन् होइन। तपाईँको चाहिँ नि उनीहरू सिद्धिको नाममा हातको सफाइहरू गरेर देखाउने होइन, जादुको चाहिँ नि आइटमहरू सिकेर आएर चाहिँ नि उ गर्ने होइन, त्यस्ता क्रियाहरू गर्छन्।
ए
यथार्थमा त्यो सिद्धि होइन होइन। अनि मान्छेलाई भ्रमित पारिदिने होइन। अब कतिपय यस्तो केमिकल हुन्छ, तपाईँलाई चाहिँ नि त्यो केमिकल तपाईँ अगाडि हुनुहुन्छ, तपाईँलाई छस्स पार्दिसकेपछि तपाईँ लट्ठ हुनुभयो त्यो मान्छेसँग है।
ए
यो चाहिँ ढोङ पाखण्ड हो, यो तन्त्रभन्दा फरक,
ए फ्रड हो त्यो।
यो फ्रड हो, फ्रड हो।
ए त्यही भएर त्यो चिजसँग डराएका।
यो तन्त्रभन्दा एकदम, तन्त्रलाई चाहिँ नि मान्छेको बुझाइ गलत छ। तन्त्र जस्तो ऊ चाहिँ प्रत्येक व्यक्तिले एउटा मन्त्र किन नहोस् होइन, चाहे त्यो वैदिक होस् चाहे तान्त्रिक होस् होइन, त्यो मन्त्र चाहिँ सही मन्त्र चाहिँ गुरुबाट प्राप्त गर्न सक्यो र त्यसलाई चाहिँ उ गर्नलाई सक्यो भने मान्छेको जीवनमा धेरै परिवर्तनहरू आउँछ। हेर्नुहोस् है, अब हेर्नुहोस् यहाँ कस्तो छ भन्दाखेरि राम राम कृष्ण कृष्ण, राम मन्त्र होइन, कृष्ण मन्त्र होइन। राम राजा दशरथका छोरा हुन्, दशरथले दिनुभएको अथवा उहाँको माताजीले दिनुभएको नाम हो त्यो होइन। त्यस्तै कृष्ण, कृष्ण मन्त्र होइन है, कृष्णको मन्त्र अलग्गै छ। हेर्नुहोस्, कृष्ण मन्त्र होइन। अब यहाँ त के भयो, धोती पाटा लगाए हरे राम हरे कृष्ण भने 4-4 फिट माथि उफ्रिने काम बाहेक यहाँ गरेका छैनन्। उनीहरूले बुझाउँदा पनि बुझाउँदैनन्, जसले बुझ्नु भएको छ उहाँहरूले पनि बुझाउनुहुन्न। यहाँ मैले देख्छु बाटो बाटोमा ढोलक लिएर उफ्रिराख्नु भएका कतिपय होइन। त त्यो कुरो होइन होइन। त परमात्मा एउटै हुनुहुन्छ। तपाईँ उहाँलाई अल्लाहको नामले पुकार्नुहुन्छ कि शिवको नामले पुकार्नुहुन्छ कि होइन, अथवा संसारको कुनै पनि मान्छेले पुकारा गर्छ होइन, त प्राणीहरूले पनि पुकारा गर्छ, रुख बिरुवाले पनि पुकारा गर्छ। परमात्माको कुनै स्वरूप पनि छैन, कुनै भाषा पनि छैन। हेर्नुहोस् है, परमात्माको भाषा भनेको मौन हो। जस्तो एउटा लाटो जो बोल्न सक्दैन उसले त इसारा गर्ने न हो होइन। परमात्माले तपाईँलाई तपाईँको जीवनमा कुनै घटना घटित हुँदैछ भने तपाईँलाई इसारा दिनुहुन्छ कुनै न कुनै माध्यमबाट, चाहे त्यो राम्रो होस् चाहे नराम्रो होस्। साधना गर्नेहरूले त्यो इसारालाई छिटो बुझ्छन् होइन, साधना नगर्नेहरूले त्यो इसारालाई बुझ्न सक्दैनन्। फरक त्यति मात्रै हो।
किनभने उनीहरू मौनमा हुन्छन् होइन, त्यही भएर धेरै छिटो बुझ्ने भए।
हो
भनेको साधना साधना हो जसले मृत्यु सिकाउनका लागि काम गर्छ, यो जहाँ बसेर गर्न पनि सकियो होइन त?
होइन, तपाईँको अघोरको साधना चाहिँ घरमा बसेर गर्न मिल्दैन।
ए बाहिरै रातैमा शमशानमै हुनु पर्यो,
शमशान अथवा जङ्गल होइन, एकान्त ठाउँ चाहिँ हुन जरुरी छ।
एकान्त एके
किन भन्दाखेरि त्यो अघोरसँग जोडिएर आउने ती अदृश्य शक्तिहरू चाहिँ नि घरमा प्रवेश गरिदिन्छ।
शक्ति।
त्यो अब तिनलाई बन्धन गर्न जानिएन भने ती सिधै छिरेर परिवारको चाहिँ नि अन्य सदस्यहरूलाई
यस्तो नभन्नु न, म यही त छु नि भाइ होइन, म उडे उडे कि जस्तो लागिरहेछ।
पनि प्रभावित गरिदिन्छ।
होइन होइन, जोक गरेको, साँच्चै डर लाग्ने के।
हजुर, होइन, डराउनु पर्ने कुरा केही छैन।
अब
मेरो प्रश्न के थियो भने अघोरहरू अथवा नाथ योगीहरू, साधकहरू तत्कालको आनन्दको लागि यो साधना गर्छन् कि त्योभन्दा पछिको मोक्षको कुरा पनि हुन्छ?
त्यो व्यक्तिमा निर्भर पर्छ। कसैले तत्कालको फाइदा लिनको लागि रुपियाँ पैसा आदि इत्यादि गर्नलाई हैन, जस्तो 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 तपाईँलाई म बताउँछु होइन, जस्तो तपाईँलाई भन्छु, कर्णपिचासिनीको साधना पनि गर्ने हुन्छन्।
अथवा होइन म शान्तमा जाउँ, आनन्दमा जाउँ भन्नका लागि
कर्णपिचासिनी भनेको के हो भनेर तपाईँलाई आश्चर्य लाग्ला।
के हुन्छ त्यसले?
कर्णपिचासिनी भनेको चाहिँ नि आदि देवी हुन्, आदि प्रेत हुन्, महिला हैन। तिनले देवीको साधना गर्दै थिइन् हैन, तर त्यो साधना पुरा नहुँदै उनले सुसाइड गरिन् होला अथवा कुनै घटनामा परिन्, मृत्यु भयो। ती कर्णपिचासिनी भएर पछाडि हेर्नुहोस् न, कर्ण पिचासिनी, पिचासिनी भनेको त्यो हो हैन। तिनको साधना गरियो भने त्यो पिचासिनी शक्तिले कानमा आएर सबै कुरा बताइदिन्छन्। तपाईँको भूत भविष्य वर्तमान, को मान्छे आउँदैछ, को मान्छे जाँदैछ, कसले के गर्दैछ, सबै कुरो बताइदिन्छन् हैन।
त्यो कसै कसैले भन्नुहुन्छ नि, त्यही हो त्यो
होइन, त्यो फरक फरक हुन्छ हैन। त कर्णपिचासिनीको साधनामा तपाईँको चाहिँ नि वचन हुन्छ, 5वटा वचन हुन्छ। त्यो वचनमा चाहिँ नि अब कर्णपिचासिनी अत्यन्तै सुन्दर रूपमा प्रकट हुन सक्नुहुन्छ है। त्यो रूपमा प्रकट हुँदाखेरि कसैले चाहिँ नि झ्याप्पै श्रीमतीको रूपमा उसले चाहिँ नि अँगालो मारिदिइसकेपछि उसको वचन खेर गयो, अब तपाईँको घर बर्बाद भयो। हेर्नुहोस्, त्यसलाई बचाउन सक्ने नाथयोगी र तन्त्रका विज्ञ बाहेक कोही पनि हुँदैनन्, उसले बाँच्नु छ भने है, नत्र भने त्यो सुकेर सुकेर त्यो मर्छ। हेर्नुहोस्, पागल जस्तो हुन्छ त्यो मान्छे अन्तिममा गएर है।
है?
त तान्त्रिकहरू, कतिपय तान्त्रिकहरूको अवस्था दयनीय हुन्छ। हेर्नुहोस्, मर्ने बेलामा पनि दयनीय हुन्छ, किन? गलत कामहरू गरेको हुन्छन् हैन, पैसाको लागि गलत काम गरेका हुन्छन् हैन।
ए,
त्यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन हैन। अर्को कुरो, पाखण्ड धेरै प्रदर्शन गर्छन्, त्यो पनि गर्नु हुँदैन, त्यो पनि गर्नु हुँदैन। सौम्य र शालीन भएर।
शक्ति जहाँ पाए त्यहीँ प्रयोग गर्नु भएन।
अब हेर्नुहोस् कस्तो हुन्छ भन्दाखेरि, मैले यो जिल्ला प्रशासन कार्यालय काठमाडौँमा एकपल्ट बुझ्दाखेरि त्यो बेलामा 2000 जना महिला आमा दिदी बहिनीहरूले माता भनेर दर्ता गर्नुभएको रहेछ। त्यो सङ्ख्या अहिले 5000 पुग्यो भनेर त्यहाँ कर्मचारीहरूले सुनाउँथे। अब ती माता हुनेहरू जति छन् उहाँहरूले तपाईँको के गर्नुहुन्छ भन्दाखेरि वर्षमा उहाँहरूले ट्याक्स भ्याट के के बुझाउनुहुन्छ सरकारलाई। सरकारको एउटा आम्दानीको स्रोत भइरहेछ। अर्को चाहिँ मान्छेहरू ठगी पनि राखेका छन् है।
हो त समस्या हो।
अब अधिकांश, म सबैलाई त भन्दिनँ, 90.9% माता भएर बसेकाहरूको ब्याकग्राउन्ड हेर्दाखेरि कि श्रीमानले छोडेको छ, कि डिप्रेसनमा गएर माता बनेका छन्, कि आर्थिक कारणले माता भएका छन् हैन, कि चाहिँ नि केही नभएर माता भएर बसेका छन्।
भनेको यो त एउटा भाँडो बनाए जस्तो मात्रै भयो।
हो, ठगी खाने भाँडो पनि बनेको छ। हुन सक्छ कसैको शरीरमा दिव्य शक्ति पनि हुन सक्छ, नहुने भन्ने कुरो होइन।
त्यो थन्डर आएको।
सबैलाई एउटै डालोमा हालेर हेर्न मिल्दैन हैन। त त्यस्तो शक्तिहरू प्रवेश गर्छ, तर त्यो कुन शक्ति हो भन्ने कुरो चाहिँ त्यो जो माता भएर बस्नुभएको हुन्छ उहाँलाई थाहा छ कि छैन पहिले सुरु। मुख्य प्रश्न यो हो। कहिलेकाहीँ के हुन्छ भने भूतप्रेत पनि पसिदिन्छन् हैन, त्यो त एनर्जी नै हो, पसिदिन्छन्।
तर मेरो एकजना साथीले चाहिँ के भन्नुभयो भने एक दिन यो न्यु रोडको मन्दिर छ नि,
हजुर
हो, त्यहाँ सङ्कटामा जानुभएको अरे आफ्नो बच्चा र मैले सोधेँ है हजुरको प्रश्न, बच्चा र श्रीमान सहित जानुभएको थियो अरे।
सङ्कट। हजुर
अब एकदम ऱ्यान्डमली पूजा गर्न जानुभएको उहाँहरू, अरू केही पनि होइन, पूजा गर्न जानुभएको।
हजुर हजुर,
जाँदाखेरि लाइन लागेर बस्नुभएको छ अरे। श्रीमानलाई मतलब उहाँलाई बोक्न सक्दिनँ जस्तो भएर श्रीमानलाई छोरा दिनुभयो अरे। उहाँको शरीर त यस्तो भयो अरे कि पुरै थन्डर आयो अरे शरीरमा, केही पनि थाहा छैन, आफैलाई थाहा नभई पनि यस्तो शक्ति आउँछ हुन्छ।
हो हो, त्यो ऊर्जा हो, त्यो हुन्छ, ऊर्जा हो। त्यो ऊर्जा बढी भयो भने पनि हुन्छ। कहिलेकाहीँ विशेष त महिलाहरूमा यो मासिक धर्मको समयमा हर्मोन गडबडी हुन्छ होइन। हामीले त्यो पाटोलाई पनि हेर्नुपर्छ। हर्मोन गडबडी हुँदाखेरि पनि त्यो ऊर्जामा गडबडी आउँछ र मान्छे त्यो हुन्छ। अर्को तपाईँको चाहिँ नि साइकोलोजिकल्ली एउटा काम दैछ, अर्को पनि काम्न थाल्छ। जस्तो कतिपय विद्यालयहरूमा हामीले देखेका छौँ,
भनेपछि हजुरले हो यो हुन्छ भनेपछि हजुरले भनेको यो सबै कुरा गएर मन्त्रसँग मनसँग गएर जोडिँदो रहेछ होइन त?
यो मनसँग जोडिन्छ, मनपछि तपाईँको विचारसँग पनि जोडिन्छ होइन। उसको मनमा चाहिँ नि अब उसलाई कसैले ल तिमी त देवी रहेछौ, भगवती रहेछौ भनेर पूजा गरिदिन थालेपछि उसलाई के हुन्छ भन्दाखेरि हो म त देवी नै हुँ, शक्तिशाली हुँ भन्ने उसलाई एउटा भ्रम हुन्छ है। अब त्यो हुँदा हुँदै हुँदा हुँदै उसको चाहिँ नि जुन कम्पन आउने क्रिया हुन्छ त्यो चाहिँ नि आउन थाल्छ होइन।
बढ्न थाल्छ कन्टिन्यू।
त्यो भनेको चाहिँ शरीरमा एनर्जीको लेभल हाई भएर बाहिर निस्किन नसकेको अवस्थामा त्यस्तो हुन्छ है। यसको विज्ञान सम्मत कारणहरू पनि छ होइन। त्यसैले त्यस्तो जसलाई हुन्छ त्यो अधिकांश महिलाहरूलाई हुन्छ अनि पुरुषहरूलाई पनि हुन्छ, नहुने होइन होइन। पुरुषहरूमा पनि हर्मोनको चेन्जहरू हुन्छ नि त, हुन्छ। अब त्यसमा बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि त्यस्तो जो कसैलाई त्यस्तो भएको छ भने म के सल्लाह दिन्छु भने डाइनामिक ध्यान गर्नुहोस्, नाच्नुहोस्, खुब नाच्नुहोस् होइन, सङ्गीत लगाएर
ऊर्जा रिलिज गर्नुहोस् त आफै हुन्छ,
हो डान्स गर्नुहोस्, नाच्नुहोस्, सङ्गीत बजाउनुहोस्, सुन्नुहोस्, मजाले नाच्नुहोस्। त्यो भित्र भएको जुन ऊर्जा त्यो बाहिर निस्किएर जान्छ।
ऊर्जा छ रिलिज भएर जाओस्।
त्यस पछाडि समाधिमा बस्नुहोस्, सुत्नुहोस्, आनन्दसँगले ध्यान गर्नुहोस् र त्यो क्रमलाई बढाउँदै तपाईँ ध्यानमा चाहिँ नि जानुहोस्, त्यो आफै ठिक भएर जान्छ। अब यहाँ अर्को चाहिँ के पनि छ भन्दाखेरि कतिपय छोरीचेलीहरू 15-16 वर्षको उमेरमा त्यस्ता हरकतहरू उनीहरूमा हर्मोनको चेन्जले गर्दा हुन्छ र डाक्टरकोमा जसले लिएर जान्छ डाक्टरले के भनिदिन्छ भने उहाँको बिहे गराइदिनुहोस् भन्छ होइन।
ओके
त्यो पनि एउटा विज्ञानसम्मत कारण हो होइन, प्राकृतिक कारण पनि हो त्यो। अब ऊर्जालाई कसरी बुझ्ने, यो लाइट पनि ऊर्जा हो होइन। ऊर्जा त हरेक प्राणीमा ऊर्जा हुन्छ, ऊर्जाविहीन भयो भने त सिद्धियो होइन।
हो नि।
त त्यो ऊर्जाकै खेल हुन्छ र तपाईँको तन्त्रमा पनि ऊर्जाको महत्त्व धेरै नै हुन्छ।
ओके त अब हामी लगभग कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ।
हजुर हजुर
अब चाहिँ लगभग एउटा प्रश्न हजुरलाई,
हजुर,
यो तन्त्र भनौँ होइन, नाथ भनौँ, नाथ योगीहरू भनौँ, यो सबै थोक त्यो ठाउँमा त्यो ऊर्जा होइन को महसुस गर्ने ठाउँमा मान्छे कहिले पुग्छ? उसँग जन्मसिद्ध आउने हो कि पछि बन्ने हो?
हेर्नुहोस्, ऊर्जा भन्ने कुरो प्राण हो, कुरा बुझ्नु हो, प्राण हो, उसले जन्मिँदै लिएर आएको हुन्छ है।
छोटोमा सकौँ।
त्यो ऊर्जा सिद्धिने बित्तिकै त्यसको मृत्यु हुन्छ, कुरा बुझ्नुभयो। त उसमा ऊर्जा कति छ भन्ने कुरो उसको दैनिकीले बुझाउँछ, ऊ के काम गर्छ। सबै मान्छे प्रहरी, सेना, गुप्तचर हुन सक्दैन। किन? त्यो क्षेत्रमा ऊर्जा उसले चाहिँ नि धेरै खर्च गर्नुपर्ने हुन्छ, त्यो उसले जन्मजात लिएर आएको हुन्छ। अब तपाईँलाई अलिकति म यसमा बताउँ, जसमा मङ्गलको ऊर्जा बढी हुन्छ त्यो मान्छे 100% सेनाको या चिफ हुन सक्ला या जर्नेल, कर्नेल आदि इत्यादि, या तपाईँको चाहिँ नि सिपाही नै भए पनि हुनसक्छ, प्रहरी भए पनि हुनसक्छ, गुप्तचरको मान्छे पनि हुनसक्छ, हैन? यो कुरा पनि हुन्छ। त्यो चाहिँ आकाशीय तारामण्डलहरू र ब्रह्माण्डीय शक्तिमा पनि उसको जन्म हुँदाखेरि र प्रारब्धका कुराहरू जोडिएर आएका हुन्छन्।
भनेको पहिल्यैदेखि यो ऊर्जा सञ्चित हुन्छ, ऊ जहाँ जाने भन्ने पहिल्यै तय हुन्छ।
हो हो हो।
अघोरी यो जेसुकै हुने पनि
कसैको पनि अघोरी मात्रै भन्ने कुरा होइन, नाथयोगीहरूको मात्रै कुरा होइन।
होइन। मलाई चाहिँ हामीलाई चाहिँ अब यो सांसारिक भएर बसेका मान्छेहरूलाई चाहिँ त्यो ऊर्जा कहाँबाट आउँछ होला होइन? अब हामी यस्ता सांसारिक,
ऊर्जा कहाँबाट आउँछ? तपाईँले राम्रो प्रश्न गर्नु हो। ऊर्जा तपाईँको खानपानबाट हुन्छ। यो जलमा पनि ऊर्जा हुन्छ। हेर्नुहोस्, तपाईँले खाने अन्नमा अन्न
अनि त्यही त, त्यसो भए त्यो लासकै मासु खानुपर्ने चाहिँ किन त? त्यसो भए लासको मासु खान्छन् अघोरीहरूले भनिन्छ नि, त्यो चाहिँ किन छैन?
त्यो जरुरी छैन। लासको मासु खानुपर्छ भनेर ने त्यो जरुरी छैन।
जरुरी छैन।
त्यो के भन्दाखेरि तपाईँले देख्दाखेरि लासको मासु खाइराखेको देख्नुहुन्छ, उसले खाँदा मिठाई पनि खाइराखेको हुन्छ है।
एकजना हजुर आहा ओके, उसँग सम्बन्धित भएन, के चिज हो भन्ने सम्बन्धित भएन।
यो त्यो भएन हैन। त मासु तपाईँको खसीको खाए पनि भयो, तपाईँको बोकाको खाए पनि भयो, कुखुरा खाए पनि भयो, परेवा खाए पनि भयो, जेसुकै खाए भयो होइन। त्यो पनि त लास हो नि त होइन, काटी मारी गरिसकेपछि त होइन निर्जीव भयो नि त।
हो नि त,
त त्यो मुर्दा र त्यो वस्तुमा के फरक छ, भिन्नता होइन।
हो हो,
हामी डराउँछौँ मान्छेको लाससँग, तर त्यही खसी छ्वाम्म काटिन्छ, रगत बगेको हुन्छ, त्यहाँ हामी डराउँदैनौँ, रक्ती थाप्छौँ, रक्ती भुटन गरेर खान्छौँ, ए खुइलाएर उ गरेर दुनियाँ सेकुवा पक्कु के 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 भनेर त्यसका चाहिँ नि 72 भेराइटी बनाएर मान्छे खान थाल्छ। उसलाई कुनै त्यो डर हुँदैन। तर त्यो मान्छे मरेको मान्छेको त्यो खोपडी जुन हुन्छ नि, हड्डी टाउको, त्यो मात्रै देख्यो भने पनि मान्छे चाहिँ चार भित्ता पर हाम फालेर भाग्छ।
डर हुन्छ। हो, भनेको मान्छे यो सबै मृत्युदेखि डरका कारण भएको हो, अनि त्यसलाई स्वीकार्नका लागि सबै अभ्यास गर्नुहुन्छ।
हो हो। अब हामी चाहिँ हो हो त्यो हामी चाहिँ के सिकाउँछौँ भन्दाखेरि मृत्यु कला सिकाउँछौँ हामी।
सुन्दर। हस्,
अब गोरखनाथजीको गुरुको बारेमा सोध्नु भएन यहाँले।
यो त लामो हुन्छ। हामी यो एक त्यही त, अब यो सबै टपिक समेट्न थाल्यो भने कार्यक्रम धेरै नै लामो हुन्छ।
मचिन्द्रनाथजी हुनुहुन्छ। हजुर हजुर हजुर।
हामी नेक्स्ट बरु अन्य अन्य प्रोग्राममा हामी बस्नेछौँ। आजलाई सकौँ। जय गुरु गोरखनाथ।
हुन्छ विनुजी, तपाईँले मलाई यस कार्यक्रममा बोलाएर यति महत्त्वपूर्ण टाइम मलाई दिनुभयो र गोरखनाथजीको एउटा शिष्य भएको कारण र नाथ सम्प्रदायमा आबद्ध भएको कारण मैले जे कुरो जति मैले जाने बुझेँ होइन, बुझाउन सकेँ, समयको पाबन्दी पनि छ, त्यसको लागि यहाँ र यहाँको च्यानललाई धेरै धेरै धन्यवाद।
हस्,
र अन्तमा म सम्पूर्ण विश्वभरि रहनुभएका नेपाली गोर्खाहरूलाई जय जय काली जय जय गोरख भन्ने मन्त्र सधैँ उच्चारण गर्नुहोस् भन्दै म बिदा हुन्छु।
नमस्कार।
ओम शिव गोरख योगी आदेश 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 सत्यम आदेश। आदेश।
पोडकास्ट बिनु पोखरेलका साथमा।